अनि यो गीत चाहिँ हाम्रो अस्ति भर्खरै रिलिज भएको गीत हो। यो गीतको नाम चाहिँ हाम्रो नेपाल। अनि यो सङ चाहिँ हामीले हाम्रो नेपालकै लागि लेखेको गीत हो एज अ वुमन पर्सपेक्टिभबाट। सो या this song हाम्रो नेपाल।
Amazing Threes, wow! What a fun and what a remarkable performance! Original पनि दामी थियो, कभर भर्सन पनि दामी थियो। हामी यो भिडमा देखिरहेका छौँ धेरै boys and girls, ladies and gentlemen, अनि हाम्रो पत्रकार साथीहरू पनि। Let's hear it for our पत्रकार साथीहरू सबैजनालाई। Thank you so much for coming भन्न चाहन्छु। ओराइलोको गिफ्ट ह्याम्पर मसँग हातमै छ। Thank you for such an Gadgets Freak कतिजना हुनुहुन्छ? Accessories कतिजना मनपर्छ? I have असली मजा तब आउँछ जब फिल्म स्टार्सको हातबाट यो गिफ्ट पाउन हो कि होइन? कुमारीसँग रिलेटेड क्वेसन्स हामी एकैछिनमा सोध्नेछौँ। मैले अघि कति इन्फर्मेसन्स भनेको थिएँ है, त्यो याद गर्नुहोस्। Otherwise we already have Google uncle, right? कुमारीको बारेमा गुगलमा यसो गुगल गरेर बसिराख्नु होला। एउटा गीतले मिलियन, 5 मिलियन भन्दा पनि बेसी भ्युवरसिप बनाउने क्रममा आइरहेको छ। कुन गीत हो त्यो पनि सम्झिरहनु होला। हामी एकैछिनमा सोध्दैछौँ questions and we have 5वटा giveaways to give away, of course. तपाईँहरू सबैजना विनर बन्ने हो। ल अब मजाले सुन्नु होला है, हामी तपाईँहरूलाई इन्फर्मेसन पनि दिनेछौँ फिल्मको। फिल्मका डिरेक्टर दिनेश राउतको प्रेम कथात्मक चलचित्र कहिले रिलिज हुँदैछ? कुमारी। र आजको यो साँझ यत्तिकै विशेष बनेको छैन। फिल्मका कलाकार, फिल्मका लिड स्टार्स अनि यो फिल्मबाट पहिलो पटक प्लेब्याक सिङ्गरको रूपमा खालि सिङ्गर मात्र नभएर फुल ब्यान्ड पनि आउँदै हुनुहुन्छ। ब्यान्डको नाम थाहा छ यहाँलाई? के हो? Keher and the Lunga indeed. तर त्योभन्दा अगाडि अर्को एउटा ब्यान्डलाई हामी बोलाउँ होइन? हाम्रो साथमा अघि मजाको लेडीहरूले पर्फर्म गरेर जानुभयो, उहाँहरूको पर्फर्मेन्स दामी थियो। अब पनि हाम्रो साथमा अर्को एउटा फिल्मको नाम नै कुमारी छ होइन, यसो रकिङ कुमारीलाई स्टेजमा बोलाउन होइन? अब यति हल्लाले त नआउनु होला नि त फेरि। त्यो साइडमा सिटी बजाउने ज्ञान पनि हुनुहुन्छ जस्तो लागिरहेको थियो, सिटी बजाइदिनुहोस् न अबको ब्यान्डको लागि। Ladies and gentlemen, boys and girls, we have another band getting up. They are Threeza and Tukusa Band. Wow, तपाईँले गाएको भए मलाई नाचु नाचु लाग्यो है। ओरिजिनलै चाहियो मलाई, हेर्नुहोस् न। अनि यो तल
यो सिबु यो।
Okay, so अर्को गीत सुन्नु भएको छ कि छैन? त्यो चाहिँ ओरिजिनलै सुन्ने है हामी आज। Okay, so yes, we are super excited for the movie. Release date नजिकै आउँदैछ। तपाईँहरू सबैजना फर्स्ट डे फर्स्ट हेर्नु होला। अब तपाईँलाई एउटा सानो जानकारी पनि गराइहाल्छु। यो फिल्मबाट दुईजना कलाकारले डेब्यू गर्दै हुनुहुन्छ है। नाम थाहा छैन मलाई, थाहा छ तपाईँहरूलाई उहाँहरूको थाहा छ? Wow, you guys are really very smart. नाम के हो त? A4? A4? Aakriti Rajbhandari. अर्को A4? Abhishek Khadka. So अभिषेकको फ्यानहरू हल्ला गरिदिनुहोस् न ल सबैजना। अभिषेकलाई हेर्न आउनेहरू अनि आकृतिलाई हेर्न आउनेहरू, को चाहिँ धेरै कसको फ्यान्स धेरै भनेर यसो सर्वे गर्न खोजेको मैले। केएमसी नोटबुकको फ्यान कतिजना हुनुहुन्छ यहाँ? Lovely, wow. We could see that all our youngsters are totally mesmerized with the song of Kumari. Kumari कस्तो खालको फिल्म हो थाहा छ यहाँहरूलाई? प्रेम कथात्मक लभ स्टोरी। उहाँ भाइलाई नै गिफ्ट पाइदियो कि जस्तो लाग्यो, अघिदेखि हार्ट बनाइरहनु भएको छ।
You take my heart away भन्दै है। सो हामीसँगै बस्नु होला। लास्टमा हाम्रो पाँचवटा गिफ्ट तपाईँहरूकै नाममा आज बनाउने हाम्रो योजना छ। हुनुहुन्छ। अगाडि मात्र सुन्नु जस्तो फिल भइराखेको भएर है। कुमारी फिल्ममा एउटा मान्छेले कविता पनि छ, त्यसको लागि 23 गतेसम्म बाँच्नुपर्छ। कृपया म कविता भनिदिनु यहाँलाई सुन्ने हो। ल, हाँस्छन् भनेपछि मैले।
सो अब हाम्रो केआर एन्ड लुङ्गा पनि आउनुहुँदैछ है। Are you excited? Okay.
Thank you, Trija and Tukusa. Thank you.
Thank you so much है हाम्रो Trija and the Tukusa band.
Thank you to all the band members and
After के छ के आफ्टर लङ टाइम होइन?
कति बेरसम्म बस्ने? ल, अब कुरा मिल्यो। मैले खालि यही कुरा मिलाउनका लागि मात्रै मैले यो सोधेको। तपाईँहरूले नै भनेको समयमा प्रोग्राम सकिन्छ। तपाईँहरू फुल टाइम यहाँ बस्नु होला, जुन चाहिँ त्यति प्रोग्रामको टाइम हो। र केयर एन्ड लुङ्गाको विशेष पर्फर्मेन्स तपाईँहरूसँग छ। अब कुमारी फिल्मको ट्रेलर सँगसँगै अरू अरू कुराहरू पनि छ। त्योभन्दा पहिला मैले यता सन्ध्यालाई एउटा सरप्राइज गिफ्ट दिन लागेको छु। देऊ हुन्छ? केटी मान्छेलाई डाहा गर्ने मान्छे केटी मान्छे नै हुन्छन् भन्ने कुरा त्यहाँबाट थाहा भयो।
के हो दाइ? त्यस्तो भन्न मेरो लागि नआउनु, अहिले डाहा गराएर मेरो लागि हुटिङ गरा होला।
मैले यता सन्ध्यालाई गिफ्ट दिन्छु भनेको सन्ध्यालाई हुँदैन अरे,
ठिक छ दाइ, ल
हुन्छ? फेरि यताबाट केटी मान्छेलाई माया गर्ने भनेको केटी मान्छे नै हो। हो। ल, त्यसो भएदेखि सबैभन्दा पहिलो माया भनेको यो जाडोमा तिमीलाई म आऊ
दाइ, यो एनर्जी ट्रान्सफर सँगसँगै यहाँनिर जस्तै बन्दुकको
भयो। अब अर्को एकछिन लाइट बाल्नुहोस् त, तपाईँहरूको अनुहार हेर्छु, किनकि गिफ्ट तपाईँहरूलाई पनि छ। बाल्नुभयो? उज्यालो भयो है भृकुटी मण्डप। अब हेर्नुहोस्, अब मैले दिने उपहार कता छ?
उहाँहरूसँग सेल्फी खिच्नको लागि सबै लाइट अन गरिदिनु होला। सो नरेश दाइ, उहाँहरूसँग सेल्फी। ओके,
प्लिज सेल्फी लिने हो हामी।
हामी एकछिनमा लिन्छौँ अदरवाइज।
सबैभन्दा पहिला अभिषेकलाई म नजिकबाट हेर्छु। खोइ अभिषेक, कस्तो ह्यान्डसम, कस्तो क्युट। एकचोटि ताली अभिषेक खड्काका लागि। अब म आकृतिलाई पनि त नजिकबाट हेर्नु पर्यो नि, परेन? कति राम्री, कति हँसिली। एकचोटि जोरदार ताली आकृतिको लागि। आहा, सँगै सँगै सँगै। सन्ध्या, तिमी त्यहाँ छेउमा उठ्न त। यता हेर्नुहोस् त तपाईँहरू सबैले, तपाईँहरूलाई सबैभन्दा बढी मन परेको अहिलेको जोडी भनेको अभिषेक र आकृति हो। बधाई। यो माया थोरैले मात्र पाउँछन् जुन माया अहिले अभिषेक र आकृतिले पाइराख्नु भएको छ। अल नेपाल टुर जस्तो भइराखेको छ। जबदेखि गीत आयो तबदेखि चर्चा हुन थालेको छ अभिषेक र आकृतिको। यो जोडीलाई अझ बढी सफलता मिलोस्, खुसी मिलोस्, film super duper hit, bumper hit, के के हिट होस्, सबै होस्। एकचोटि जोरदार ताली कुमारीका लागि। धेरै धेरै बधाई, thank you. अब सन्ध्या, तिम्रो र मेरो ड्युटी सुरु हुने भयो।
सुरु भयो।
अब कुमारी, तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो?
सिटी हल्ला अलि पुगेन त्यसो भए।
चर्चा सुरु भइसकेको छ, क्रेज बन्न सुरु भएको छ कुमारीको, र विदेशतिर धेरै राम्रो बनिरहेछ र अहिलेको ओभरसिज बिजनेस नेपाली फिल्मको राम्रो हुन थालेको छ। अझ राम्रो होस्, रेकर्ड ब्रेक गरोस्। एकचोटि ताली बजाइदिनुहोस् त प्लिज। असाध्यै राम्रो राइटर, अर्थपूर्ण फिल्म लेख्ने राइटर विकास सुवेदी, छोटो कुरा।
नमस्ते सबैजनालाई। यो चुनावको बेलामा फिल्मको कार्यक्रममा यति मान्छे पनि गजब कुरा हो। सब उतातिर लागेको बेलामा देशमा चुनाव मात्रै छैन, सिनेमा पनि छ। र thank you so much.
अब एउटा कुरा गरौँ, तपाईँहरूले भनेको नाम हामीले सुन्यौँ, हाम्रो पनि सम्मान शुभकामना। एकचोटि कुमारी पनि यसै गरी भन्नुहोस् त। कुमारी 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 कुमारी, माघ 23 कुमारी।
र तपाईँहरूले जसको नारा लगाए पनि हामी सबैजना कसको पक्षमा छौँ भने जेन्जीको। हामी सबैजना जेन्जीको पक्षमा छौँ र यो फिल्म पनि जेन्जीकै फिल्म हो। यो देश नै अहिले जेन्जीको पक्षमा भइरहेको बेलामा सिनेमा पनि हामी बुढाहरूको आउने कुरा त भएन। बुढाहरू त पछि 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 सरेर अहिले हामीले जेन्जीलाई अगाडि सारिरहेका छौँ र तपाईँहरू अगाडि पनि सबै जेन्जी नै जेन्जी हुनुहुन्छ। त्यसैले यो चलचित्र नै तपाईँको हो, यो चलचित्रको कथा पनि तपाईँको हो र सिनेमा पनि हामी सबै तपाईँहरू जस्तै जेन्जीहरूकै हो। र एउटा चिज चाहिँ मलाई भन्न मन लाग्यो, भोट हाल्नलाई जेन्जीको अधिकार स्थापित गर्नलाई चाहिँ भोट हाल्ने दिन चाहिँ एउटा छ, तर सिनेमामा जेन्जी इस्टाब्लिस गर्ने दिन चाहिँ फेरि अर्को छ। जेन्जीले सिनेमामा भोट हाल्ने दिन चाहिँ कहिले हो?
माघ 23,
माघको 23 गते। सत्ता बदल्नलाई चाहिँ कति गते?
फागुन 21।
फागुन 21 गते। र सिनेमामा जेन्जीलाई स्थापित गर्नलाई चाहिँ माघको। ओके, तपाईँहरू सबैजनाले नयाँ परिवर्तनको कुरालाई चाहिँ सिनेमामा पनि साथ दिनुहुन्छ होला भन्ने मलाई विश्वास छ। सबै कुरा बदले मात्रै देश बदलिन्छ। साहित्य चाहिँ संसारको सबैभन्दा माथिल्लो स्तरको चाहिँ कुरा हो, जसले सफ्ट पोलिसी बोल्छ, विचार बोल्छ, विचारले नै समाजलाई बदल्छ। यसकारणले कुमारी कुमारी मात्रै छैन, नेपालको पुरानो सोचलाई बदल्ने एउटा हतियार हो भन्ने मलाई लाग्छ। आवरणमा तपाईँले सामान्य नाचगान देख्नुभयो भने पनि यसको पछाडिको मेरुदण्ड निकै बलियो छ। एउटा लेखकको रूपमा म तपाईँलाई के आश्वस्त पर्न चाहन्छु भने यो मैले लेखेको अघिल्लो चलचित्र प्रकाश पुजार सार्की जत्तिकै बलियो छ। त्यसै
हाम्रो फिल्ममा आत्मा भरेको छ केयरले, तर फिल्ममा ज्यान भरेको छ हामीले। अनि I think it's a very proud, very proud moment for all of us, for all of us, Gen Z.
Hello hello hello, हाम्रो हिरोको कुरा सुनिहाल्यौँ। एउटा कुरा भन्नै बिर्सेछु गाइज, आज कसै कसैको बर्थडे छ यहाँनिर। कसको होला?